अनि तामाङ थरको उत्पत्तिको बारेमा अलिकति जानकारी दिनेछु र तामाङ स्वागे थरहरूको बारेमा पनि म अलिकति जानकारी राख्नेछु र तामाङ स्वाङ्गे थरमा आएको विचलनको बारेमा केही कुरा राख्नेछु र अन्तमा चाहिँ अबको बाटो यसलाई के गरेर संरक्षण सम्वर्धन गर्न सकिन्छ भन्ने र तपाईँ हाम्रो व्यक्तिगत सङ्गठनात्मक र सबै कुराबाट कसरी हुन सक्छ भन्ने कुराहरू राख्न चाहन्छु। मूल रूपमा सबभन्दा पहिला हामी तामाङ जातिको कुरा गर्दाखेरि के बुझ्नुपर्छ भने हामी एउटा आदिवासी हौँ र हामीले कबिलाई परम्परा अनुसारको हाम्रो संस्कृति छ। यो संस्कृति पनि कस्तो छ भने लिखित होइन, मौखिक छ र त्यसकारण हामीभित्र चाहिँ एउटा थर परम्परा छ। त्यो थर परम्परा चाहिँ एउटा एउटा क्लान सिस्टममा आधारित छ, एउटा एउटा समूह छ। त्यसमा कसैमा 3 छ, कसैमा 4 छ, कसैमा 5 छ, कसैमा 7 छ, कसैमा 11 पनि हुनसक्छ। यो यसको बुनोटको आफ्नै किसिमको इतिहास छ र यसै परम्परा अनुसार चाहिँ हाम्रो समाज, हाम्रो दर्शन, हाम्रो आइडेन्टिफाई सबै कुरा यसैभित्र इङ्गित रहेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यसै क्रममा मैले किताबमा थुप्रै थरहरूको सङ्कलन पनि गरेको छु। अनुगत रूपमा हेर्दाखेरि, लिस्टिङ गरेर हेर्दाखेरि सयौँभन्दा अधिक थरहरू पनि पाइएको छ तामाङ थर। अब यसमा मैले कुरा गरेरै भन्दाखेरि ठिक छ, पर्दैन। अल्फाबेटिकल्ली मैले लिस्टिङ गर्दाखेरि कोमदाङ, कालदेङ, कामतेङ, कुतुङ, कितुङ, कर्मबा, क्युङबा, कार्ते, खानीखोर, ख्युङबा, ख्युत्पा, ख्युल्पा, ग्याबा, ग्लान, ग्यामदेङ, ग्यामतेङ, गाङतेङ, गाङतन, गोले, ग्युजो, गोङबा, गोङबो, गोमतेङ, गोमजन, यसै यसै गरेर लगायत गर्दा गर्दा होमतेनसम्मको लिस्टिङ छ। यसमा करिब करिब तामाङ थर 100 भन्दा अधिक देखिएको छ। मेरो अध्ययनले तामाङ भाषामा प्रकाशित पुस्तकहरू र विभिन्न नेपाली संस्कृतिका लेखकहरूले आफ्नो पुस्तकमा जहाँ जहाँ जे जे कुराहरू उल्लेख गर्नुभएको छ त्यसलाई लिस्टिङ गर्ने क्रममा यो आएको हो। यो लिस्टिङ मेरो विचारमा धेरै त होइन, 30-35 को हाराहारीभन्दा बढी हुँदैन। यदि हामीले यसलाई मर्ज गरेर यसको सही तथ्यहरू हामीले निकाल्न सक्यौँ भने 30-35 को हाराहारीमा तामाङ थरको जिस्ट चाहिँ हुन्छ भन्ने मेरो मान्यता छ। यद्यपि यसमा के भएको छ भने कुनै अपभ्रंश भएर कुनै तामाङ थरैबाट पनि अर्को ठाउँमा बसाइ सर्यो, जस्तो अजितजी हुनुहुन्थ्यो, अजितको सरको थर लोकचन थियो। अब त्यतातिर के भन्छ, चार भाइ उता लगाएर ब्लेनदेन चोदेन के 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 भएर एउटै थरबाट पनि 4-5वटा हाँगाहरू रुटहरू गएको देखिन्छ। त्यसै क्रममा यो लिस्टिङमा धेरै कुराहरू अपभ्रंश भएर थरको मूल मर्मको शब्दको मर्मबाट पनि अपभ्रंश भएर अथवा अर्को नामबाट पाखरिनलाई पनि पैन भन्छ हाम्रो दोलखातिर होइन। अब पैन भन्नु र पाखरिन भन्नु यो फरक कुरा त होइन, तर यसलाई हामीले अनुसन्धानको घेरामा राखेर ल्याएर एउटा अघि भने जस्तै काउन्सिलिङ गरेर एउटा तामाङ घेरुङ जस्तो सङ्घ संस्थाले यसलाई यो है होइन फाइन्डिङ गर्न सकेको खण्डमा धेरै कुराहरू हुन्छ। यसो हुँदा हुँदै पनि तामाङ थरको बारेमा जिज्ञासा रहँदा रहँदै पनि के हुन्छ भनेदेखि तामाङ थरको उत्पत्ति त कसरी हुन गयो भन्ने कुराहरू पनि धेरै आउँछ। अब यो एउटा व्यक्तिको एउटा जागिरे जीवनको फुर्सदको सदुपयोगमा गरेको अध्ययनले चाहिँ यसलाई उ गर्न सक्दैन। तैपनि एउटा दोङ मेमेको दोङराप भन्छ, दोङ मेमेको इतिहासले चाहिँ धेरैवटा थरहरू उत्पत्ति भएको भन्ने देखाउँछ। दोङ मेमे र वालासाङ्गोको कथा आउँदाखेरि थुप्रै थरहरू करिब करिब थुप्रै थरहरू आएको देखिन्छ त्यतातिरबाट भन्दा। अर्को एउटा त्योभन्दा नि प्राचीन धार्मिक कथा चाहिँ के छ भने छेगु बाँदर र छेगु र बाँदरको संयोगबाट घिसिङ, बल, खोकर, थिङ, नेसुर, ग्लान र रुम्बाको उत्पत्ति भयो भन्ने कथाहरू पनि छ। त्यसै गरेर लुगु र बाँदरको संयोजनबाट योन्जन, बमजन, ngeke, दोङ, च्याङ्बो, जिम्बा गरी 6वटा थरहरूको उत्पत्ति भयो भन्ने कथाहरू पनि छ हामी कहाँ। त्यसै गरी टुल्कु र बाँदरको उसबाट पाखरिन, मोक्तान, वाइबा, टुबा र लुङबा गरी 5वटा थरको उत्पत्ति भयो भन्ने कथाहरू पनि पाइन्छ। यो अत्यन्तै प्राचीन कथा हो। यसले 18 तामाङको उत्पत्तिको कुरा देखाएको छ भने यो ऐतिहासिक रूपमा तिब्बत चीनको चाहिँ एउटा राजदूतलाई भारतमा श्वेतपुरमा जाँदाखेरि अपमान गरिसकेपछि त्यसको बदला लिन चाहिँ के अरे शिवदेवको पालामा, लिच्छवी कालको शिवदेवको पालामा चीनबाट तिब्बतमा आग्रह गरेपछि उहाँहरूले 18 जनाको ब्रिगेडर सेनाहरूको सेनालाई लगाएर पनि उतातिर त्यो बदला लिन पठाएकोमा चाहिँ हाम्रो 12 ब्रिगेडियरहरू थिए। ती ब्रिगेडियरहरू मध्येमा मोक्तान, गोले, बजु, बल, बमजन, घिसिङ, ग्याबा, मिचन, पाखरिन, स्याङतान, थिङ, योन्जन आदि गरेर 12वटा थरहरूको उत्पत्ति पनि भएको देखिन्छ। यसरी ल यसको उत्पत्ति यो इभेन्टबाट, ऐतिहासिक घटनाबाट भयो भन्ने मेरो निर्कल चाहिँ होइन। पहिला नै होइन तिब्बत र चीनको सीमान्त क्षेत्रमा, ग्यारुङ क्षेत्रमा अथवा त्यो अघि नै भनेको जस्तो यार्लुङ नदीको होइन ब्रह्मपुत्र नदीको छेउछेउको क्षेत्रमा तामाङहरू आफ्नो छुट्टै छुट्टै पहिचान बोकेर बसिएका थिए र तिनीहरू नै तिब्बतमा बुद्ध धर्मको प्रवेश हुनुभन्दा अगाडिदेखि नै नेपालमा चाहिँ आइसकेका थिए। त्यसकारण उनीहरूमा चाहिँ त्यो अघि नै भने जस्तो बोन धर्मको अवशेषहरू छ, मौखिक कल्चरहरू छ। त्यसकारण चाहिँ हामी अगाडिबाटै आएका थियौँ र नेपालको आदिवासी हौँ भन्ने कुरा चाहिँ त्यताबाट पनि हाम्रो थर परम्पराबाट पनि पुष्टि हुन्छ भन्ने कुरा म केही कुराहरू राख्न चाहन्छु। र कथा र उपकथाहरू यसरी बढ्छन् कि हुँदा हुँदा दोङ सेन्पो र वाला सेन्पोको सन्तानहरू पनि उहाँको चाहिँ दुईजनाबाट नौ नौवटा होइन छोरा छोरी जन्म्यो, तिनीहरू दुवैजनाको समागमबाट विभिन्न तामाङ थरहरूको उत्पत्ति भयो भन्ने कथाहरू पनि सुन्न पाइन्छ। र पछि ती सन्तानहरू अब त्यतिखेरको ट्राइब सिस्टममा चाहिँ एक ठाउँमा बसेनन्, कोही कता गए कोही कता गएपछि ए तिमीहरूलाई मैले दिएको एउटा नाम सरनेम के हो होइन के हो भनेर बुझ्नलाई फेरि भेला गरे। यसलाई नै सम्भवतः कुल पूजा पनि भन्नु पर्ला, तामाङहरूको पहिलो कुल पूजा। त्यसरी बोलाउँदाखेरि जुन सरनाम दिएको थियो, थर नाम दिएको थियो, त्यो कुराहरू उनीहरूले बिर्सेछन्। बिर्सिसकेपछि फेरि एउटा डोङ मेमेले चाहिँ एउटा याक मारेर त्यसको अङ्ग प्रत्यङ्गहरू, त्यतिखेर सिकारी परम्परा थियो, सम्भवतः यो पशुपालनको युग थियो होला, त्यो अङ्गहरू प्रत्येक अङ्गहरू समाउन दिँदा पनि केही थरहरू उत्पत्ति भयो भन्ने जस्ता कथाहरू पनि पाइन्छ। यी कुराहरू जेसुकै भए पनि तामाङ थरभित्र एउटा दर्शन गाँसिएको छ, एउटा सिद्धान्त गाँसिएको छ भन्ने कुरा तामाङ स्वागे थरको परम्पराबाट हामीले धेरै कुराहरूको ज्ञान लिन सक्छौँ। त्यसरी स्वागे थरकै कुरा गर्ने बेलामा के हुन्छ भने प्रत्येक थरको क्लान सिस्टममा एउटा परिवारमा रहेको हुन्छ भने जस्तै जस्तो थुप्रै तामाङ थरहरूको के के स्वागे थर हो भनेर भन्न त सकिने अवस्था छैन, त्यसको लागि ठुलै अनुसन्धान हुनसक्छ। त्यही पनि केही उदाहरणको रूपमा म के भन्न चाहन्छु भने म ग्याबा हुँ भने वाइबा, टुबा, रुम्बा होइन के अरे मार्बा, हुम्बा गरेर यस्तो 7वटा हाम्रो छ। त्यसै गरी थिङ हो भने थिङ, नेसुर, सिङ्गरा, त्यसै गरी गोले हो भने बल, बजु के के गर्दा गर्दा होइन गरेर 9वटा 10वटा छन्। यसले के देखाउँछ भने हामीले कुनै बखतमा एउटा थिमको विकास गरेका थियौँ, एउटा हामीले थिमै भनौँ रीतिथितिको विकास गरेको छौँ। त्यो रीतिथितिभित्र यदि हामी बस्न सक्यौँ भने हामीभित्र चाहिँ रक्त शुद्धता हुन्छ र त्यसले गर्दा हामी प्योर, आफ्नो पहिचान, आफ्नो रगतमा अन्य कुराहरूको चाहिँ रगतको मिश्रण हुन दिँदैन र त्यसले एउटा अनुशासनको पनि कायम गर्ने किसिमबाट हाम्रो पुर्खाहरूले स्वागे थरको सिर्जना गरेको छ। स्वागे थरको विषयमै कुरा गर्दाखेरि स्वागे थरका दाजुभाइ खलक मात्र होइन, अब म ग्याबा भएँ, ग्याबाको 4-5वटा 6वटा छोरा भयो होला, 6-7वटा चाहिँ अब रुम्बा वाइबा गरेर भयो होला कुनै पुर्खाको, त्यो मात्र उनीहरूको चाहिँ स्वागे थर हो भनेर भन्न सकिँदैन। विभिन्न विद्वानहरूले के अड्कल काटेका छन् भने त्यो स्थानीय परिवेश र आवश्यकता अनुसार भनेर दुईवटा क्लज राखेको छ, त्यो अनुसार पनि स्वागे थरमा मिलेर अझ बढी 5वटा थियो भने 7वटा हुन सक्छ। यो कुरालाई तपाईँ हामीले आफ्नो गाउँघरमा हेर्न सक्नुहुन्छ, त्यसको निर्णायक भूमिका चाहिँ ताम्बाले गर्ने गर्छ। जस्तो हाम्रै गाउँको कुरा गर्दा पनि ग्याबाले के गर्दैन भने बल र घिसिङसँग बिहा गर्ने परम्परा छैन। त्यसको इतिहास के भन्दा अघिको भनेको जस्तै त्यो प्रिन्सिपलले आवश्यकता र स्थानीय रङले कारणले पनि स्वागे भाइहरूको बढोत्तरी हुन्छ भन्ने कुरालाई के गर्नु, त्यतिखेर पूजा गर्नको लागि हाम्रो ग्याबा मेमे चाहिँ तिमालमा आउनुभएको थियो। तिमालमा आएर उहाँले त्यो टोको मेन्दोको फुल लिएर जानुभयो। त्यसकारण उहाँले मितेरी लगाएर फुल लिएर जानुभएको र उसका सन्तानहरू पनि बिहा गरेर त्यसरी घिसिङसँग चाहिँ व्यापार गर्नुभएको थियो। तिब्बतसँग सुनको व्यापार गर्नुभएको थियो र त्यतिखेर पनि उहाँहरूले चाहिँ आफ्नो व्यापारको क्रममा अलिकति खटपट उठेपछि अनि एउटा त्यो परम्परा अनुसार उसमा पानी तताएर हात उ गरेर ढोक उ गरिसकेपछि उहाँहरूले चाहिँ मितेरी लगाउनु भयो हुनाले हाम्रो टेरिटोरीमा दोलखाको चोथाङ हो मेरो गाउँ, त्यो टेरिटोरीमा चाहिँ ग्याबाहरूले बलसँग पनि बिहा गर्दैनन्, साथसाथै घिसिङसँग पनि गर्ने। यो सबैतिर सर्वमान्य हुन्छ भनेर हामीले लेख्न पनि मिल्दैन, हुँदा पनि हुँदैन। त्यसकारण अघि विद्वानहरूले भनेको के छ भने स्थानीयता र के अरे आवश्यकता अनुसार प्रत्येक ठाउँमा यो एउटा थिम छ, हिल थिम छ, त्यो थिम अनुसार चाहिँ आफ्नो विवाहवारी प्रचलन चलाउनु पर्छ भन्ने कुरा चाहिँ एउटा मूल तात्विक मर्म चाहिँ स्वागे परम्पराको यही हो भन्ने मलाई लाग्दछ। त्यसमा के भन्छ एउटा रक्त शुद्धताको कुरा होइन, एउटा चाहिँ अब बिहावारीको कुरा, अर्को कुरा चाहिँ हामी एक हौँ, हामी हौँ, हामी हौँ भन्ने कुरा चाहिँ उही कल्चर भनौँ, उही कल्चरको डेभलपको निमित्त र हाम्रो समाजको एउटा की नै तामाङ थर हो। किनभने तामाङ थर परम्परालाई यदि तपाईँले झिकिदिनु भयो भने तामाङ संस्कृति छ भन्न चाहिँ म चाहिँ सक्दिनँ। त्यसैको बुनोटमा एकले अर्कालाई जोडेर, अर्काले अर्कालाई जोडेर हामी नाता लगाउँछौँ, बिहा गर्छौँ, ढोकभेट गर्छौँ, होइन, सम्मान गर्छौँ, होइन, ठुलोले पनि सानो बच्चालाई पनि ओ मेमे भनेर खुट्टा ढोक्छ। यसकारण सबै कुराको मियो चाहिँ तामाङ थर हो र यसको स्वागे परम्परा भित्र रहेको छ भन्ने कुरा चाहिँ मेरो निर्क्योल रहेको छ। त्यसै गरी अर्को कुरा चाहिँ अब यस कुरा यस्तो महत्त्वपूर्ण कुरा, यस्तो मर्म कुरा, तामाङ संस्कृतिको मर्मको कुरा हुँदाहुँदै पनि तपाईँ हामीले यसलाई कसैले पनि, चाहे मैले होस्, चाहे संस्थाले होस्, चाहे परिवारले होस्, कसैले पनि यसलाई प्राथमिकतामा राखेर हामी घर परिवारमा कुरा गर्दैनौँ कि हामीले यो थरहरूको बारेमा बिहा गर्नु हुँदैन है, हामीले पहिला थर सोधेर चाहिँ हाम्रो चाहिँ कुराकानी सुरु गर्नु पर्यो, होइन, नाता लगाउनु पर्यो, जिस्किनु पर्यो, ख्याल ठट्टा गर्नु पर्यो भन्ने कुरा कहिले प्राथमिकता राखेनौँ। चाहे नेपाल तामाङ घेदुङले होस्, चाहे मैले व्यक्तिगत रूपमा मेरै घरमा पनि मेरो बच्चालाई पनि मैले त्यो शिक्षा दिन सकेको छु। त्यसै कारण त्यसको साथसाथै अहिले आधुनिक परिवेश, होइन, अब विश्वव्यापीकरण प्रविधिको विकासले गरेर प्रत्येक व्यक्तिलाई अलग्याउँदै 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 लगेको एकातिर छ भने अर्कोतिर हामीले, हाम्रो लेखकहरूले, हाम्रो संस्थाहरूले, हामी समाजका प्रत्येक व्यक्तिले पनि यसलाई प्राथमिकता दिएको छैनौँ र यस्तो ऐतिहासिक दस्तावेज, यस्तो सांस्कृतिक दस्तावेजलाई प्रकाशन गरेर प्रचार प्रसार गर्ने कुरा त कुरै छोडौँ, केही पनि हुन नसकेपछि हाम्रो समाज, हाम्रो संस्कृति कहाँ जान्छ भन्दाखेरि ग्यावाले ग्यावालाई नै बिहा गर्छ, वाइवाले वाइवालाई नै बिहा गर्छ, होइन। यस्तो किसिमको हुँदाखेरि के हुन्छ भनेर वैज्ञानिक रूपमा के हुन्छ भन्छन् भने शारीरिक र मानसिक रूपमा असर गर्छ भनेर विभिन्न रिसर्चहरूले, होइन, हाम्रो मात्र होइन, अन्तर्राष्ट्रिय रिसर्चहरूले पनि यो कुरालाई प्रमाणित गरेको छ। उनीहरूले पनि अब हाम्रै छिमेकी के अरे छेत्री बाहुनहरूको चाहिँ एउटा ऋषि परम्परा छ, गोत्र परम्परा छ, उनीहरूले गोत्र परम्पराभित्र विवाह गर्ने बित्तिकै त्यसको वंश बिस्तारो बिस्तारो विनाश हुन्छ भनेर विभिन्न विद्वानहरूले पनि प्रस्तुत गरेको रिसर्चको या कति पुस्तापछि गएर त्यसको सन्तानहरू लोप हुन्छ र शारीरिक मानसिक रूपमा ऊ कमजोर हुन्छ भन्ने कुरा विभिन्न देखाएको हुनाले यस्तो महत्त्वपूर्ण कुरामा हामीले प्राथमिकता नदिँदाखेरि बिस्तारो बिस्तारो हाम्रा गाउँका ताम्बाहरू लोप हुँदाखेरि युवा प्रत्येक हामीले युवा युवती हामी सबैलाई आफ्नै कल्चरप्रति ए कस्तो कल्चर, म फुपूको छोरा र मामाको छोरा बिहे गर्ने, तिमीहरूको त दाजुभाइ बेच्ने बिहा गर्ने कल्चर हो भनेर भन्दा हीनता बोधको कारणले अब आधुनिकताको यसको अभिलेखीकरणको कुरा हामी सबैको प्राथमिकतामा नपरेको कारणले तामाङ सङ्घ संस्थाहरू पनि जसले चाहिँ संस्कृतिको उत्थान गर्छु भनेर एउटा सङ्गठित भएको छ, उनीहरूले पनि यसलाई प्राथमिकतामा नराखी आफैले कुर्सी पाउने, पद पाउने, म यहाँ गएपछि यो पाउने भन्ने कुराहरूमा ललायत हुँदाखेरि यो बिर्सेको भन्ने कुरा चाहिँ मेरो लागि यस कारण चाहिँ उहाँहरूले मात्र गरेर यो कुरा चाहिँ सम्भव हुँदैन। हामी प्रत्येक व्यक्ति आफै स्वयं नै सचेतनापूर्वक आफ्नो थरको खोजी होइन, आफ्नो थरभित्र चाहिँ कुन कुन थरहरूको विवाह गर्नु पर्दैन भन्ने लाग्छ। मेरो आफ्नै ठोस निष्कर्ष चाहिँ के छ भने यदि तपाईँ विवाह गर्नुहुन्छ भने सकभर आफ्नो कुटुम्बलाई खोजेर बिहा गर्नुहोस्, होइन भने तपाईँ इतर जाति अरू जातिसँग बिहा गर्नुहोस्, त्यो बरु राम्रो हुन्छ। आफ्नै भित्र स्वागे थरभित्रको परिवारभित्र चाहिँ विवाह नगर्नुहोस् भन्ने मेरो चाहिँ सुझाव छ। यो भन्नु मिल्छ कि मिल्दैन मलाई चाहिँ थाहा छैन। र अरू अरू कुरा चाहिँ यसलाई प्राथमिकताका साथ रेडियोहरूले सबै कुराले यसले चाहिँ प्राथमिकता दिनुपर्दछ। र अहिले चाहिँ के भएको छ भने मेरो आफ्नै किताब पनि त्रिशुली क्षेत्र र तामाकोशी भनौँ दोलखाको तामाकोशी बिचका लेखकहरूले, धेरै लेखकहरू, चाहे सन्तवीर लामा होस्, चाहे बुद्धिमान तामाङ होस्, चाहे रविन्द्र तामाङ होस्, चाहे प्रतापबल तामाङ होस्, चाहे भोजपुरको मोक्तान होस्, चाहे उता बाहिरको दार्जिलिङतिरबाट लेखिएका पुस्तकहरू, ती सबै कुरा सबै पुस्तकहरू चाहिँ र विदेशीले गरेको अध्ययनहरू चाहिँ तामाकोशी र त्रिशुलीको बिचमा भएको हुनाले त्यसैको मात्र प्रतिनिधित्व गरेको छ। यसबाहेक म भन्छु धादिङको उत्तरी क्षेत्र अनि प्लस रसुवाको माथिल्लो भेग र नुवाकोटको माथिल्लो भेगमा के के थरहरू छन्, ती उहाँहरूको स्वागे परम्परा कस्तो छ, बिहावारी कुनमा गर्नुहुन्छ कुनमा गर्नु हुँदैन भन्ने कुराहरू के छ भन्ने सूचनाहरू अझै आइपुगेको छैन। हाम्रो संस्कृति पनि त्यसै भएको छ। हामीले पेलेर लगाएको छ पूर्वका मान्छेहरूले तामाङ संस्कृति भनेको डम्फु बजाउने नै हो भन्ने भइरहेछ क्या, त्यो होइन। यो सबै सम्मिलित कल्चर हुन सकेको छैन। उहाँहरूले पनि आफ्नो क्षेत्रमा रहेको तामाङ थरहरू के हो, त्यसको उत्पत्ति के हो, आफ्नो मेमेहरूले के के कुरा रहेछ, कुन चाहिँ पुस्तकको आधारमा कुल पूजा गर्नुभएछ, त्यस्ता किसिमका सूचनाहरू सङ्कलन गरेर विशेष गरेर धादिङको उत्तरी क्षेत्र, रसुवाको माथि रसुवा क्षेत्र र नुवाकोटको माथिल्लो भेगले तीनवटा किताब, राम्रो किताब ल्याउन सकेको खण्डमा हाम्रो यो टोटल तामाङ संस्कृतिको प्रत्येक थरको कथाहरू कसरी चाहिँ यो छरा भएछ, कसरी के भएछ, कसरी के भएछ भन्ने आउनेछ भन्ने मलाई लागेको छ। र अन्तमा म के भन्छु भने हाम्रो यो कार्यक्रमको उद्देश्य पनि सायद नेपाल प्रवासी तामाङ समाज कतारको उद्देश्य पनि यही विषयमा चाहिँ बेला बेलामा उहाँहरूको मिटिङमा होस् अथवा व्यक्तिगत कुराकानी, अनौपचारिक कुराकानीको सिलसिलामा चलेको हुनाले यो विषयलाई अब आज राख्नुपर्छ भन्ने एउटा निर्णय गर्नुभयो होला।